नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो अघिल्लो एपिसोडहरूको जस्तै यो एपिसोडलाई पनि धेरै माया गरिदिनु होला भन्दै के भएको थियो भने जस्तै यो घटना चाहिँ म कति वर्ष म त्यस्तै 11 वर्षतिर हुँदाखेरि म आफैले भोगेको घटना चाहिँ तपाईहरुलाई भोग्न गए के अरे भन्न गइरहेको छु। अब के कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनु होला। मैले अब अरूको घटना धेरै भने आज चाहिँ म मेरै जीवनमा मेरो बाल्यकालको जीवनमा घटेको घटना चाहिँ तपाईहरुमा जस्ताको तस्तै प्रस्तुत गर्छु। के कस्तो लाग्छ पक्कै पनि कमेन्टहरू गरिदिनु होला। र के भएको थियो भने जस्तै म चाहिँ 11 वर्ष जस्तो थिएँ होला त्यति बेर हैन, 11 वर्ष जस्तो थिएँ होला। मलाई चाहिँ स्कुल जानलाई एकदमै मन लाग्दैन थियो के, स्कुल पढ्न भनेपछि मलाई एकदम अनि म स्कुलमा नि अब गइहालेँ, केही गरी स्कुल गइहालेँ भने पनि टाउको दुख्यो भनेर बहाना बनाउँदै चाहिँ आउँथेँ क्या। जस्ट मानिलिउँ उसमा आउँथेँ, घरमा आइहाल्थेँ। अनि त्यहाँबाट अब एक दिन चाहिँ कस्तो भयो भने स्कुलमा अब साँच्चीकै टाउको दुख्यो क्या मलाई चाहिँ, एकदम साँच्चीकै टाउको दुख्यो। अनि टाउको दुख्यो भनेर भन्दाखेरि मलाई त्यो दिन चाहिँ पठाउँदै पठाएन, पठाउँदै पठाएन। अनि म स्कुल जाँदाखेरि चाहिँ कस्तो भएको थियो भने स्कुल जाँदाखेरि त्यो तल एउटा जुन खोल्चो थियो है, त्यो खोल्चोमा चाहिँ प्राय मान्छेहरूले भनिरहनुहुन्थ्यो त्यहाँनिर चाहिँ तर्साउँछ, त्यहाँ चाहिँ केही लाग्छ है भनेर। म बिहान चाहिँ कस्तो भने बिहान घरमा चाहिँ अब खाना नखाइकन म छिटै गएँ क्या, मलाई स्कुल जान टेन्सनले पनि म छिटै गएँ। अनि जाँदाखेरि ठ्याक्क घामको झुल्को भएको थियो, घाम झुल्किएको थियो। अनि झुल्किसकेपछि म त्यहाँ तरङ्ग तर्सिएको थिएँ क्या, त्यो खोल्चामा तर्सिएको थिएँ। अनि तर्सिसकेपछि चाहिँ अब मलाई त्यहाँ केही लागेछ क्या, त्यहाँ चाहिँ अब त्यहाँ भूत प्रेतहरू चाहिँ हिँडिरहने त्यस्तो हुन्थ्यो अरे क्या, त्यहाँनिर चाहिँ पहिल्यैदेखि तर्साउँथ्यो अरे, त्यस्तो हुन्थ्यो अरे। अनि अब त्यो दिन चाहिँ मलाई त्यसरी ऊ भयो होइन। अनि टाउको एकदमै दुख्ने, अनि यो हात गोडाहरू पनि गल्या जस्तो, त्यो जिउ भारी भएको जस्तो भयो मलाई स्कुलमा। त्यो दिन चाहिँ फेरि छुट्टी नै दिनु भएन क्या। अनि अब जहिले टाउको दुख्यो भनेर आउने, अब एक दिन त अब अनि त्यो यो दुखेको छैन यसले नाटक गरे अब भन्ने सोच्नुभयो होला सर मिसहरूले नि, छुट्टी दिनु भएन। अनि म दिनभरि बल्ल बल्ल काटेँ 4 बजे अनि आएँ। आइसकेपछि म त्यहाँ एउटा जस्तो चौतारी जस्तो छ त्यो हाम्रो स्कुलबाट आउन, सबैजनाहरू त्यहाँ बस्ने, त्यहाँसम्म चाहिँ हिँड्दै आएँ। त्यसपछि म हिँड्नै सकिनँ क्या, हिँड्नै सकिनँ। म त्यहीँनिर भुक्लुक्क सुतेछु क्या, यस्तो कुनामा साइड लाएर। त्यहाँ चाहिँ खेत थियो, त्यहाँनिर आली चाहिँ कस्तो थियो, त्यहाँनिर चाहिँ कस्तो थियो भने बाटाको छेउबाट त्यहाँनिर चाहिँ खेतको आली पनि अलि अल्को लगाउँथ्यो क्या त्यहाँ। अनि त्यो कुनामा गएर म त्यही आफ्नै झोला सिरानी हालेर भुक्लुक्क सुतेँ। अनि सुतेँ, म सुतेछु क्या त्यहाँ। अब साथीहरूले सबले छोडेर गएछन्, अब भनौँ नदेख्यो होला सायद, देखेन होला मलाई होइन। अनि म त्यहाँ भुक्लुक्क सुतेछु। सुतिसकेपछि अनि अब पछि अब राति किन छोरो आएन भनेर चाहिँ अब भनौँ न घरबाट खोज्न जाँदाखेरि पो अनि म अब कहीँ नभेटेपछि त्यहाँनिर अनि म एक्कासी त्यस्तै बेलुकाको 7:30 जस्तो हुँदा म आफै बिम्झेछु क्या, अलि सन्चो भएर म आफै बिम्झेछु। बिम्झिँदाखेरि त ल रात परेर म त त्यहीँ सुतिसकेछु है। अनि अब खोज्न जानुभएछ क्या, अब गाउँतिर हो हल्ला भयो, छोरो हरायो भनेर सब हो हल्ला भयो। तर म अनि आएँ क्या स्कुल जो त्यहाँनिरबाट फटाफट आएँ। ठ्याक्क त्यही खोल्चोमा आइपुगेपछि तपाईँको मलाई त कस्तो भयो भने एक्कासी केले छोपेको जस्तो कस्तो ऊ भयो क्या, झ्याप्प मेरो आँखामा चाहिँ त्यो माकुराको जालो लाग्दाखेरि कस्तो कस्तो ऊ हुन्छ नि, इरिटेट हुन्छ नि मान्छे, त्यस्तै भएर मलाई झ्याप्पै त्यो मेरो अनुहार जतिलाई माकुराको जालोले छोपिदियो, हेर्नुहोस् है, झ्याप्पै छोपिदियो। अनि म त्यहीँनिर क्या त्यो जुन बिहान तर्सेको थिएँ त्यहीँनिर खोलामा आइपुगेपछि मलाई त्यसरी झ्याप्प केले छोपे जस्तो भयो। अनि म यस्तो छटपटेँ है, यस्तो छटपटेँ, छटपटिँदाखेरि नि अब त्यहाँनिर बोलाएँ चिच्यायो भने पनि त्यो खोलो अलिक गहिरो पनि कसैले नसुन्ने क्या। अनि मलाई त एकैछिन छोप्दै झ्याप्पै भयो क्या, त्यो आँखा जालो भयो। अनि मैले यताउता हातहरूले गरेर पुसेँ, त्यहाँबाट म छ्याङ्ग भएँ। छ्याङ्ग हुँदाखेरि त्यहाँनिर त्यो खोलामै त्यो जुन खोलाको छाँगो खस्ने ठाउँमा चाहिँ त्यो माथि एउटा ढुङ्गो डङ्ग परेको अलिक ठुलो ढुङ्गो थियो क्या, ओढार ओढार जस्तो पनि थियो तर त्यस्तो ठुलो ओढार होइन, त्यहाँ ढुङ्गो थियो। अनि त्यो ढुङ्गोमाथि उतापट्टि फर्केर एउटा टक्क परेको अलि मोटै छ क्या, ज्यान पनि अलि मोटो घाटो डम्म परेको मान्छे बसिरहेछ है, झ्याप्प बसिरहेछ क्या। अनि बसिरहिसकेपछि अनि त्यहाँबाट मैले को हो को हो भने अनि मैले बोलाएँ, त्यो मान्छेले मलाई यता फर्केन क्या, यता फर्केर हेरेन। नहेरिसकेपछि अनि अब त्यो हेरेन, अनि मलाई एकदम त्यो छ्याङ्ग भयो मैले त्यो गर्दा गर्दै। अनि म दौडेँ क्या, बित्तातोडले दौडेँ, जति दौडिन्छु भन्दा नि म त्यहीँको त्यहीँ हुँदो रहेछु क्या।
त्यो दौडिनै नसक्ने क्या, जति दौडिन सकेँ मैले त्यो भित्ताहरू पनि कोपारेँ। म दौडिन खोज्दा नि म चाहिँ त्यो जुन त्यो हात गोडै नलागे जस्तो त्यो अगाडि बढ्नै सकिनँ क्या, किन किन। अनि निकै बेर म त्यस्तो गरिसकेँ मलाई। अनि उ गर्न आएछ, अनि कहाँबाट कहाँबाट मलाई त्यो भगवान्को नाम पुकार्न आएछ क्या। त्यो अब सानै बेलामा भएन, भगवान्को नाम पुकार्न आएछ। अनि आइसकेपछि मलाई त्यो चाहिँ मलाई त्यो भूत हो त्यो तर्साएको भन्ने मलाई केही पनि थाहा छैन। मलाई भूत प्रेतको विषयमा मलाई त्यो त्यति बेला केही पनि थाहा छैन होइन। अनि भन्न आएछ मलाई कहाँबाट कहाँबाट त्यस्तो भन्न भगवान्को नाम भन्न आएछ। आएपछि मलाई छाङ्ग भए जस्तो त्यो भनौँ न, मलाई त केही नभए जस्तो भयो। त्यसपछि मेरो हात गोडा लाग्यो क्या, मैले देउताको नाम पुकारेपछि लाग्यो। अनि लागिसकेपछि अनि म आएँ घर आएँ। घर आउँदा त सबजना आत्तिसकेछ क्या, सबैजना आत्तिसकेछ। अब कहाँ गयो यति बेरसम्म स्कुलबाट आएन भनेर आत्तिएर है खोजिरहेछ। अनि म आइपुग्दा त कहाँ गएको यहाँ त्यहाँदेखि भन्यो। मलाई त्यति बेर त पुरै त्यो ज्वरो आएर हन्ती ज्वरो आएर त्यो गाह्रो भइसकेको थियो क्या, एकदम गाह्रो भइसकेको थियो। अनि मैले भनेँ सबै कुरा, मलाई यस्तो यस्तो भयो, म बिहान जाँदा त्यहाँ खोल्सामा तर्सेको थिएँ अनि ऊ भयो भन्यो। अनि त्यो खोल्सा फेरि एकदम डेन्जर भुतिया खोलो रहेछ है। त्यसपछि थाहा भयो क्या मलाई, त्यसपछि भन्नुभयो नि त घरमा, हो अब त्यो खोलामा भूत लाग्यो भने त मान्छे बाँच्दैन भनेर भन्नुभयो है। अनि त्यसपछि म पनि कस्तो मलाई नि डर लाग्यो क्या, भित्रभित्रै कस्तो डर लाग्यो। अनि अब मलाई यस्तो यस्तो नि देखेँ मैले भन्यो। अनि त्यहाँनिर त्यो खोलामा चाहिँ बनझाँक्री बस्दो रहेछ क्या। त्यो चाहिँ अब त्यो ढुङ्गोमा देखेको तैँले चाहिँ बनझाँक्री होला है, बनझाँक्री होला, त्यो कसो लगेन तँलाई भन्यो क्या। त्यति बेर चाहिँ कस्तो भने बच्चा लान्थ्यो अरे क्या। जस्तै हाम्रो तल्लो घरको जुन फुपूको पनि छोरी होइन, छोरी बच्चा गोठमा सुताइरहेको बेलामा त्यहीँनिरबाट हराएर अनि पछि फेरि 5 महिना अघि 6 महिनापछि फेरि त्यहीँ ल्याएर छोड्दैछ अरे क्या। त्यस्तो हुन्छ अरे क्या, त्यो बनझाँक्रीले बच्चा नि लान्छ अरे। अनि कस्तो तँलाई लगेन भन्यो, तँलाई ठुलो भएर नलगे अघि भनेर भन्ने कुरा गर्यो। त्यो कस्तो भने त्यहाँनिर अब त्यो बनझाँक्रीले भेटेर चाहिँ म त्यो दिन बचेछु रे है। उहाँहरूले भन्नुभएको वन झाँक्रिनीले भेट्यो भने चाहिँ त्यो दिन खान्थ्यो अरे क्या मलाई, त्यस्तो गर्थ्यो अरे। वन झाँक्रीले चाहिँ खाइहाल्छ अरे, लिएर जान्छ अरे, अनि त्यहाँ खाइदिन्छ अरे क्या, त्यो मारिदिन्छ अरे। अनि अब वन झाँक्रीले चाहिँ लगेर मन्त्र सन्त्र सिकाएर अब झाँक्री बनाएर त्यस्तो पठाउँछ अरे भन्यो। हुन पनि थियो बुढो मान्छे जस्तो झप्प परेको झाँक्री जस्तै देखिने थियो क्या। अनि मलाई त्यस्तो कुरा त अब त्यस्तो विश्वास पनि नलाग्ने, मलाई त्यो बच्चै भएर थाहा पनि नभएको होइन। अनि भइसकेपछि अब के गरौँ गरौँ भयो, म अब ज्वरो आले हनन्ती भइसकेको छ, म बोल्नै नसक्ने भइसकेको छ। त्यसपछि अनि त्यहाँनिरबाट हाम्रो जहिले बुझाइरहने चाहिँ साइला मामा साइला मामा भन्ने थियो क्या, कामी साइला मामा भन्थ्यो। उहाँको कास्ट चाहिँ अब विश्वकर्मा होइन, भन्नु न। अब त्यहाँनिर चाहिँ अब गाउँमा सबैले कामी कामी भन्ने नि त, कामी साइलालाई बोलाएर ल्यायो भने यसलाई चट बनाउँछ, नभए अरूले सक्दैन भन्नुभयो क्या। अनि त्यो मामालाई बोलाउनु जानुभयो। अनि त्यही राति नै अनि त्यो चिन्ता बसिरहेछ होइन। त्यो जस्तै हाम्रो घरबाट त्यो खोला पनि त्यस्तो धेरै टाढा थिएन क्या। त्यो खोला कस्तो थियो भने तेर्सो ठाउँमा, जस्तै हाम्रो घर यस्तामा भयो भने 3 मिनट जति हिँडेपछि त्यो खोला पुग्थ्यो क्या, त्यो खोला पुग्थ्यो। अनि त्यो चाहिँ एकदम भुतिया खोला र त्यो खोलामा भूत लागेपछि चाहिँ कतिजना चाहिँ बितिसकेको रहेछ क्या पहिला नै, त्यो राम्रो जान्ने भएन नि। अनि मलाई पनि गाह्रो जस बित्ने अवस्था भइसक्यो अरे। मेरो आँखाहरू त कस्तो भइसकेको थियो अरे भने तपाईँको पुरै ऊ भएको क्या, त्यो जालो पस्या जस्तो त्यस्तो भइसकेको थियो। मान्छे मर्ने बेलामा त्यस्तो पस्छ अरे क्या आँखामा। अनि त्यस्तै भइसकेको थियो अरे मेरो आँखा पनि। अनि सबैजना घरको मान्छे आत्तिएर अनि अब त्यो साइला मामालाई बोलाएर लिएर आउनुभयो। बोलाएर लिएर आएर अनि उहाँले चिन्ता गर्दा त उसलाई त्यही भनौँ न भूतले एकदम के भूत पो भन्न, त्यो इन्द्रेणी भूत हो कि समथिङ त्यसले भेटेछ। अनि बनझाँक्रीले पनि भेटेछ। त्यो बनझाँक्रीको त त्यस्तो इफेक्ट हुँदैन, यो इन्द्रेणी भूतले भने चाहिँ खान्थ्यो बाबुलाई, बच्चा खानालाई हो यो इन्द्रेणी भूतको। ठ्याक्क त्यो इन्द्रेणी पर्ने टाइममा चाहिँ त्यो मुखमै परेछ अरे क्या, म चाहिँ त्यो उसको मुखमै परेछ अरे। तर अलिकति साइड कोल्टे भएर मात्रै झ्याप्पै अगाडि परेको भए चाहिँ मलाई त्यति नै बेर खान्थ्यो अरे त्यो इन्द्रेणी भूतले चाहिँ होइन। अनि त्यसो भनेर भन्नुभयो। अनि त्यहाँबाट उहाँले बुझाउँदै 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 गर्नुहुन्थ्यो। उहाँलाई बुझाउँदैछ होइन, उहाँले चाहिँ अब उहाँ त्यो त्यस्तो ढ्याङ्ग्रो स्याङ्ग्रो युज नगर्ने उहाँ होइन, त्यतिकै ए फलाकेर बुझाउँदै हुनुहुन्थ्यो, धुपले बाटेको धुपले होइन बुझाउँदै हुनुहुन्थ्यो। अनि त्यत्तिकैमा त्यो पारिपट्टि खोलामा मजाले डङ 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 ढ्याङ्ग्रो बजेको आवाज आयो क्या त्यो खोल्सामा। त्यो त्यहाँनिर कस्तो भने घरहरू थिएन क्या, काहीँ घर सर त्यो केही पनि नभए। अनि एउटा हाम्रो के बाजे भन्थ्यो त्यसलाई भनौँ, मैले नाम बिर्सेँ उहाँ, त्यो बाजेको गोठ चाहिँ थियो क्या, त्यो नजिकै गोठ थियो।
अनि त्यो बाजे जहिले गोठोमा सुत्न जाने। अनि त्यो बाजे पनि अब कहिलेकाहीँ उडौँ ठेलो गर्ने, कहिलेकाहीँ चाहिँ त्यो थालहरू ठटाउने गर्थ्यो अरे क्या, त्यो गोठमा गएको बेला थालहरू ठटाउने उ गर्ने गर्थ्यो अरे। अनि त्यो भइसकेपछि अनि त्यो बाजेले नै गर्यो क्या हो, केही जर्किन सर्किन ठटायो क्या हो भने अनि सबजना मलाई बुझाइरहनु भएको छ। अब हाम्रो घरमा अरू मान्छेहरू नै आउनु भएको थियो, अनि मेरो मम्मी बाबाहरू नि बाहिर निस्केर सुन्नुभयो, मस्त ढ्याङ्ग्रो ठटाइरहेछ है, डङ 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 ढ्याङ्ग्रो ठटाइरहेछ। अनि त्यो चाहिँ धेरै वर्ष अगाडि सुनेको थियो अरे क्या, त्यहाँनिर चाहिँ वन झाँक्री बस्छ, त्यहाँनिर चाहिँ त्यो खोलामा वन झाँक्री पनि बस्छ। अनि त्यो धेरै वर्ष अगाडि चाहिँ पहिला पहिला चाहिँ त्यत्तिकै त्यो औँसी पुर्ने आउँदाखेरि त्यहाँ ढ्याङ्ग्रो ठटाउँथ्यो अरे क्या, डङ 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 त्यो ढ्याङ्ग्रोको मात्रै आवाज आउँथ्यो अरे, केही पनि देख्दैन थियो अरे होइन। अनि नदेखिसकेपछि त्यस्तो हुन्थ्यो अरे। अनि अब धेरै वर्षपछि यस्तो आवाज आयो, अब केही हुन्छ गाउँमा, त्यस्तो ढ्याङ्ग्रोको आवाज आएपछि चाहिँ कि गाउँमा मान्छे मर्थ्यो अरे होइन हाम्रो गाउँमा, अनि कि के हुन्थ्यो अरे क्या, केही न केही कोही बिमारी सिकिस्तै भएको बेला त्यस्तो त्यस्तो बेलामा चाहिँ त्यस्तो आवाजहरू आउँथ्यो अरे होइन। अनि भइसकेपछि अनि डराउनु भयो क्या मेरो बाबा मम्मी, एकदमै डराउनु भयो, अब मलाई केही हुन्छ कि भनेर डराउनु भयो अरे। अनि भइसकेपछि सिकिँदै हुनुहुन्थ्यो, अनि उहाँले मन्चाउनु भयो, बुझाउनु भयो, नभन्दै मलाई त अब त्यहाँ पनि बुझाउनु भयो। अनि भोलिपल्ट बिहान पनि आएर बुझाउनु भयो क्या। अनि लगभग म चाहिँ अलिक ठिक भएँ होइन, ठिक भएँ, अब भनौँ न ठिकै भयो, त्यो त्यस्तो ऊ भएन। अनि कस्तो भयो भने अनि म चाहिँ अब भनौँ हाम्रो चाहिँ कस्तो घरमा चाहिँ कस्तो थियो भने छोरी छोरी जन्मिनु भएको थियो क्या। अब मेरो दिदी दिदीहरू 5वटा दिदी दिदीहरू जन्मिसकेपछि अनि लास्टमा चाहिँ म जन्मेको भएर चाहिँ अब कस्तो भने अलिकति ऊ क्या अब छोरालाई चाहिँ अलिकति केयर गर्ने टाइपको हुनुहुन्थ्यो। अनि त्यसो भइसकेपछि अनि अब त्यो भयो। अनि म चाहिँ अलिक उत्ताउलो टाइपको, अनि मान्छेको गाउँलेमा नजर पनि कस्तो भने ठ्याक्क परिहाल्ने टाइपको क्या। अब मेरो बाबा चाहिँ पहिला अब त्यो यस्तो वडाको अध्यक्षहरू हुनुहुन्थ्यो, अनि सबैको त्यो कागजपत्रहरू गरिदिने ऊ गरिदिने सब त्यो ऊ गर्न नि हाम्रै घरमा आउनुपर्ने। अनि एक दिन चाहिँ अब त्यहीँनिर सामुदायिक वन थियो क्या, अनि त्यहाँ सामुदायिक वन थियो होइन। सामुदायिक वन भइसकेपछि त्यहाँनिर चाहिँ अब 6 महिना चाहिँ त्यो पाखो चाहिँ पुरै बन्द गरेर घाँसहरू काट्न नदिने, रुखहरू काट्न नदिने गर्नुहुन्थ्यो क्या। हाम्रो बाबा चाहिँ त्यहाँको सचिव पनि हुनुहुन्थ्यो त्यो जङ्गलको पनि। अनि भइसकेपछि अनि त्यहाँबाट अब सबै त्यो चिट काट्नलाई चाहिँ त्यो कति रुपियाँ त्यो बेला 10 रुपियाँ समथिङ लिन्थ्यो होला त्यो चिटको, एउटा चिटको। अनि त्यो 10 रुपियाँको चिट काटेपछि मात्रै त्यो दिन 3 दिनको लागि खुल्थ्यो, 6 महिनापछि 3 दिनको लागि त्यो वन खुल्थ्यो होइन। अनि खुलिसकेपछि सबजना घाँस दाउरा गर्न जाने, उ गर्न जाने। अनि त्यहीँनिरबाट हाम्रो घरैभन्दा माथिल्लोपट्टि एउटा दिदी हुनुहुन्थ्यो क्या, एउटा दिदी हुनुहुन्थ्यो। अनि त्यो दिदी चाहिँ भनौँ न त्यो चिट पहिल्यै लैसकेको थियो अरे, उहाँको श्रीमानले लैसकेको थियो अरे। अनि त्यो दिदीले चाहिँ फेरि त्यो डबल काट्नको लागि, डबल जानको लागि अनि हाम्रो बाबा भट्टामा चाहिँ त्यो चिट दिनु न मलाई भन्नुभएको छ। अनि तपाईँ त्यो तिम्रो बुढाले लैसक्यो भनेर भनिदिनु भएछ क्या बाबाले चाहिँ। अनि भइसकेपछि होइन लगै छैन लगै छैन भने एकदम जिद्दी गर्नुभयो क्या उहाँले। अनि जिद्दी गर्नुभयो, अनि बाबाले दिनु भएन होइन। अनि नदिसकेपछि चाहिँ अनि अब उहाँ रिसाउनु भयो क्या, कस्तो रिसाउनु भयो। अनि त्यहाँबाट अब उहाँले के भन्नुभएको थियो भने जस्तो जाने बेला तैँले त्यो रिसले क्या तैँले मलाई चिट त दिनस्, हेर्दै जा, यो एउटा चिटले गर्दा तेरो कति क्षति हुन्छ भनेर भनेर प्याट्ट भनेर जानुभयो होइन। अनि भनिसकेपछि त अब भनौँ न बाबाले नि अब त्यति बेला अब अलिक मूर्ख्या मूर्ख्या हुनुहुन्थ्यो, अलि रिसमा ल के जे गर्छस् गर भनेर भन्नुभयो त्यो टाइपले। अनि गयो, गइसकेपछि चाहिँ अनि त्यो दिन घाँसहरू खुल्यो, त्यो घाँसहरू काट्यो गऱ्यो। अनि नभन्दै कस्तो भने बेलुका हामी त्यही दिन बेलुका जस्तै मानिलिउँ सुतिरहेको थियौँ होइन, सुतिर त्यो सबैजना सुत्यो। अनि जस्तै म त अब भनौँ अलि बच्चै बच्चै म चाहिँ जहिले म मम्मीसँग सुत्थेँ क्या, मम्मीसँग सुत्थेँ। अनि सुतिसकेपछि त्यहाँनिर चाहिँ अब ठ्याक्क बाबाहरू चाहिँ हाम्रो त्यो बेला दिवाली हो कि के गर्ने टाइम थियो क्या, त्यो अब धमेली बस्न जाने त्यो त्यस्तो टाइम थियो क्या। दिवालीको चाहिँ दिवाली गर्दा चाहिँ धमेलीहरू बस्थ्यो क्या। अनि बस्ने भएपछि त्यहाँनिर दिवालीमा त्यो धमेली बस्न जानुभएको थियो बाबा चाहिँ। अनि गइसकेपछि अनि मम्मी र म सुतिरहेको थियो। अनि ठ्याक्क लाएर तपाईँको भनौँ न मलाई चाहिँ कस्तो भने म चाहिँ त्यहाँनिर पुरै मलाई केही पनि थाहा छैन, त्यो चाहिँ पछि मम्मीहरूले भनेको है मलाई चाहिँ भने। अनि त्यो हाम्रो त्यो यस्तो चोटामा चाहिँ झ्याल थियो, झ्यालमा चाहिँ आएर एउटा बिरालो क्या, बिरालो आएर पुरै कालो बिरालो, निखारा कालो बिरालो आएर म्याउ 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 गरेर कराइरहने रे क्या, कराउने रे।
त्यो बिरालो आएर कराइसक्यो, त्यो कराउने बेलासम्म मम्मीलाई थाहा छ अरे होइन। त्यसपछि मम्मीले त्यो देखिरहेछ, त्यो बिरालो देखिरहेछ होइन, देखिरहेछ। अनि त्यो मम्मीलाई चाहिँ केही बोल्न नै आएन अरे। मम्मी त्यो बिरालो हेरे हेरे लाटो भएर बसिरह्यो क्या। मम्मी त त्यो हेरेको हेरे हेरेको हेरे भएर क्या, त्यो बिरालोलाई हेरेको हेरै भएर लाटो भएर। अनि मम्मीले यस्तो हात गर्दाखेरि त्यो सिरक आएर, म त निदाने, त्यो सिरक आएर झ्याप्पै मलाई मेरो मुखमा भ्याक्कै थुन्नेछ अरे क्या। यो मुखमा थुन्ने झ्याप्पै थुनेर मैले सास फेर्नै नसकेर त्यो। अनि मम्मीको हातले त्यो सिरक नि थिचेको, एउटा सिरक नि थिचेको, अनि त्यो बिरालो म्याउ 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 गरेर कराएको छ अरे। मम्मी हेरेको हेरे हेरेको हेरे। अनि त्यो निकै बेर भइसक्यो अरे क्या, निकै बेर भइसक्यो अरे। म त्यो पुरै निसासिएर म त मर्नै लागिसक्यो अरे। त्यति गर्दा पनि मम्मी लाटे क्या, त्यो मम्मीलाई केही पनि थाहा छैन होइन। अनि थाहा नभएपछि सबैजना त्यो द्यालीको धमेली हेर्न गयो। अनि हाम्रो बाबाहरू त्यो जुन हाम्रो घरभन्दा माथि त्यो ठाडो बाटो थियो क्या, त्यो बाटोमा आइपुग्दाखेरि गालाङगुलुङ गालाङगुलुङ त्यो धमेली बसेर चाहिँ टक्क त्यहाँनिर आइपुग्दाखेरि चाहिँ गालाङगुलुङ गालाङगुलुङ मम्मीले कहाँ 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 मान्छे करा जस्तो सुन्यो अरे। सुनिसकेपछि एक्कासी त्यो ठ्याक्क ढोका खुल्लै राखेको थियो अरे क्या मम्मीले, त्यो कोठाको ढोका खुल्लै राखेको थियो अरे। त्यो कोठाको ढोकामा ठ्याक्क एउटा रातो लुगा लगाएको बच्चा क्या, त्यस्तै 10-12 वर्षको यस्तो राम्रो जगजग जगजग जग बोल्ने बच्चा आएर ठ्याक्क मम्मीलाई त्यो बिरालो कराइरह्यो नि सुनिरहेछ त्यहाँ कहाँ कहाँ गान गान त्यो आएर होइन, ओए तेरो छोरो मर्न लागिसक्यो त के हेरेर बसिरह भनेर त्यसरी त्यो एक शब्द मात्रै बोल्यो अरे क्या मम्मीलाई। ठ्याक्क त्यो एक शब्द बोल्यो अरे। बोल्न बित्तिकै मम्मी त झल्यास भयो अरे। हुँदाखेरि अनि त्यो बिरालो नि फुत्तै फरालेर भाग्यो अरे क्या। अनि त्यो जुन त्यो बोल्ने केटी पनि कहाँको गयो मम्मीले देखेन अरे क्या, त्यसपछि देख्दै देखेन अरे, त्यहीँनिर बिलायो अरे। अनि त्यहाँबाट यसो हेर्दा त म त पुरै निसासिसकेको रहेछ अरे, पुरै म त त्यो भनौँ न गिटिक गिटिकै भइसकेको रहेछ अरे त्यो सास थुन्नेर। एकैछिन अबको 15-20 मिनट नभेटेको भए चाहिँ म मरिसक्ने रहेछ अरे क्या त्यो बेलामा। अनि नभन्दा एकैछिनपछि अनि त्यो बाबाहरू नि आइपुग्यो होइन, बाबाहरू नि आइपुगेपछि अनि अहिले यस्तो भयो भन्यो, म त पुरै घिटिक घिटिक थियो अरे। अनि बल्ल बल्ल होस आयो अरे मलाई। अनि बाबाले के भयो यसलाई भनेर यसो भन्दाखेरि यस्तो यस्तो भयो, म त पुरै लाटो भइसक्यो यस्तो यस्तो होइन, एउटा केटी मान्छे आएर मलाई यसो भन्यो अनि मात्रै म झल्यासो भयो भन्दा चाहिँ त्यो चाहिँ अब हामीहरूको चाहिँ जस्ट कुल रहेछ अरे क्या। त्यो जुन केटी मान्छे भन्ने चाहिँ हामीहरू चाहिँ बिन्द्रवासी बिन्द्रवासी भनेर मान्छौँ नि त, केटी मान्छे हुन्छ अरे, केटी मान्छे नै हो अरे क्या त्यो भगवान् चाहिँ। अनि त्यहाँबाट भनेपछि चाहिँ त्यो चाहिँ भगवान् रहेछ अरे। बाबा ठ्याक्क त्यहाँ आइपुग्ने बेला त्यो घरमा कुलमा बस्न आउँछ नि त, हाम्रो भँडार कोठा भन्ने छुट्टै हुन्छ, त्यहाँनिर चाहिँ कुटुम्बहरू जान छिर्न ओर्न दिँदैनौँ क्या, केही पनि दिँदैनौँ। जस्तै हाम्रो भान्जा भान्जीहरू पनि छिर्नु हुँदैन र दिदीहरू पनि बिहे गरेपछि हाम्रो त्यो एउटा कोठाभित्र चाहिँ छिर्न नै हुँदैन क्या। त्यहाँ छिर्यो भने चाहिँ हामीहरूलाई केही हुने, जस्तै त्यो हाम्रो सन्तानलाई केही हुने त्यस्तो हुन्छ। अनि बाबाले भन्नुभयो नि यो पक्कै कुल हो, अब हामी त्यहाँ आइपुग्यो। अनि उहाँ चाहिँ अब भगवान् चाहिँ अगाडि अगाडि आएर त्यहाँ थन्को लागि नला होला सायद, धन्न बचाएछ भनेर भन्नुभयो अरे। अनि बाबाले के भन्नुभयो भने मलाई बिहान यस्तो भनेको थियो मान्छेले। अनि त्यो दिदीलाई चाहिँ गाउँतिर अब तपाईँको सबैजनाले चाहिँ अब यो केही छ है छ, बोक्सी छ जस्तो छ भनेर भन्थ्यो अरे। अनि त्यो दिदीलाई चाहिँ हाम्रो बाबा एक दिन पुरै क्या अलिअलि रक्सी पनि खानुहुन्थ्यो, बेलुका अबेला अबेला आउनुहुन्थ्यो क्या घर जहिले। अनि अबेला अबेला आउने बेलामा पुरै हाम्रो चाहिँ एउटा माने धारो भन्ने छ क्या ठ्याक्क त्यो हाम्रो घरमा। अनि त्यो घरभन्दै पछाडिपट्टि छ, त्यहाँनिर पिपलको बुट्टो पनि छ, ठुलो पिपलको बुट्टो छ होइन। अनि उहाँलाई राति त्यस्तै 12-1 बजे क्या, 12-1 बजे पुरै नुहाइरहेको भेट्नु भयो अरे हाम्रो बाबाले होइन, भेट्नु भयो अरे। अनि त्यहाँबाट भन्नु न त्यो साइनोले चाहिँ अब उमेरले चाहिँ सानै, साइनोले चाहिँ अब भाउजू भाउजू पर्ने क्या, हाम्रो बाबाको पनि भाउजू पर्ने क्या साइनोले चाहिँ, त्यस्तो नि हुन्छ नि त। अनि त्यो साइनोले भाउजू पनि भएपछि हे भाउजू यति राति किन नुहाएको भने, हे मेलापात गरेर आएको बाबु भ्याइएन अनि यति बेर नुहाएको भन्यो अरे। अनि हाम्रो बाबा चाहिँ घर आएँ भनेर यस्तो त्यो यता साइडमा बसेर हेरिरहेको अरे। पुरै त्यो भाउजूले चाहिँ यो 5 वटा औँलामा होइन पुरै तपाईँको यो बत्ती बालेर पुरै त्यो पिपलको बुटो घुमिरहेको थियो अरे क्या, घुमिरहेको थियो अरे। अनि त्यही मान्छेले चाहिँ अब बाबालाई बिहान त्यसो भन्यो नि त, त्यो चिट दिएन भनेर, त्यो चिट चाहिँ नदिसेपछि अब पक्लास तेरो घरमा के हुन्छ भन्यो, त्यसले चाहिँ अब मलाई खान अथवा त्यो मम्मीलाई केही गर्न ओर्न पठाउनु भएको रहेछ अरे। अनि त्यसो भन्नुभयो। अनि भनिसकेपछि अनि मम्मीहरू नि आत्तिनु पक्कै हो त्यसले गर्दा हो, अब त्यसलाई भोलितिर केही गरेर भयो भने बरु आफै सानो बनेर भयो भने बोल्नु तपाईँ भनेर भन्नुभयो मम्मीले बाबालाई। भनेपछि अब त्यस्तो यो निफुल्की आइमाईसँग के बोल्नु र भन्नुभयो बाबाले, त्यसरी बोल्नुहुन्थ्यो। अनि के बोल्नु र भनेर भन्नुभयो। अनि त्यसरी त्यो छल गर्न आयो। अनि त्यहाँबाट अब त्यो अरू तर्साउने वर्साउने त्यो केही पनि भएन होइन। अनि सुत्यौँ, अब सबैजना सुत्यौँ, मलाई नि अलिक म ठिक भयो होइन। ठिक भइसकेपछि अनि सुत्यो। मैले त्यो चाहिँ सुनेको है, त्यो बाबाले भनेको सुनेको। त्यसरी त्यो बत्ती बालेर पुरै पिपलको बुटो घुमिरहेको थियो अरे होइन। अनि त्यो भयो, अनि हामी सुत्यौँ। सुतिसकेपछि अनि भोलिपल्ट बिहान त मम्मीको त कस्तो भने एकपट्टि पाखो एक साइडको जुन लेफ्ट साइडकोपट्टिको चाहिँ त्यो हात पनि नचल्ने खुट्टा पनि नचल्ने क्या, पुरै फ्यात्रेक फ्यात्रेक दुख्यो भन्यो। अनि त्यति बेरसम्म के भयो भयो मलाई यस्तो भयो भनेर भन्नुभयो बिहान होइन। अनि म त भनौँ स्कुल अब त्यो दिन मलाई स्कुल जान पनि मन थिएन, मलाई सन्चो पनि नभएर स्कुल नपठाउनु जस्तो कुरा गर्नुभयो। म त खुसी है, स्कुल जान नपाएपछि त मलाई त एकदम खुसी लाग्ने होइन। अनि त्यसो भनेर भन्नुभयो। अनि बाबाले के चाहिँ भयो त है भनेर भन्यो। अनि दिदी हाम्रो मेरो दिदी चाहिँ त्यहीँनिर अर्को पल्लोपट्टि पारिपट्टि गाउँमा बिहे गर्नुभएको थियो। त्यस्तो दिनकै आइरहने गएर नि दिदी आउनुभयो। अनि त्यहाँबाट ओइ हेर त हेर मेरो हात के चल्यो, हात र खुट्टै चलेन भनेर भन्नुभयो क्या दिदीले, के अरे मम्मीले दिदीलाई। अनि भनेर मम्मी दिदीले हेर्दा हेर्दा तपाईँको यो पातोमा त पुरै हरियो क्या, त्यो बोक्सीले चुस्छ अरे क्या, त्यसरी चुस्छ अरे। अनि एकपट्टि यो तिघ्राको साइडमा नि पुरै यत्रो चाकलाई हरियो क्या, त्यसरी चुसेर त्यो तपाईँको हिँड्नै नहुने बनाइदिएछ क्या। त्यही राति चुसिरहेको छ अरे क्या, त्यो चाहिँ मम्मीलाई लट्ठ बनाउँदा चाहिँ त्यो चुस्या होला क्या, अब त्यसले चुस्या होला। अनि अब के भयो यो भयो भन्ने भयो। अनि त्यहाँबाट भइसकेपछि मम्मी बिमारी पर्नुभयो है, बिमारी पर्नुभयो। अब अनि बिमारी परेपछि अनि त्यहाँबाट अब बाबाले चाहिँ अब त्यही जान्ने झाँक्री लाउनुपर्छ, यो पक्कै त्यसकै कारणले हो भन्ने त अब थाहा भइसक्यो बिहानै बाजेर क्या, अब त्यही मान्छेले चाहिँ यस्तो गर्यो मेरो घरमा भन्ने थाहा भइसक्यो। अनि त्यो त्यही जुन साइला मामालाई ल्याएर गर्दाखेरि अनि त्यो साइला मामाले के भन्नु भने कसैको आँखा परे जस्तो छ तपाईँको परिवारमा दाइ भनेर भन्नुभयो। उहाँले त्यो दिन चाहिँ बोलाएर ल्याउँदा अलिअलि मातिसक्नु भएको रहेछ क्या, जुन बुझाउने मान्छे नि मातिसक्नु भएको रहेछ। अनि त्यसो भन्नुभयो। अनि को हो त भन्न त भनेर भने म मान्छेको नाम तोक्दिनँ तर म ठिक पार्छु यसलाई भनेर भन्नुभयो होइन। अनि भन्नु भइसकेपछि अनि त्यहाँबाट त्यो अब चिन्ता गर्नुभयो, मम्मीलाई यस्तो मजाले चिन्ता गर्नुभयो, उ गर्नुभयो। त्यति गर्दा नि मम्मी त झन् झन् साह्रो क्या, त्यो अब झन् झन् ऊ गर्दै क्या गल्दै जानुभयो क्या, ज्वरो आउने ऊ गर्ने त्यो पुरै ऊ गर्नै नसक्ने भयो। अनि त्यसपछि चाहिँ अब हाम्रो गाउँमा चाहिँ एउटा त्यो जुन साइला मामाले भन्यो, मामा मामा भन्थ्यौँ, अनि उहाँले चाहिँ त्यो निको पार्नै सक्नु भएन क्या। निको पार्नै नसक्नु भएपछि हाम्रो त्यो गाउँभन्दा अलिकति परपट्टि चाहिँ एउटा सेलेले भन्ने गाउँ थियो क्या। त्यहाँ गाउँमा चाहिँ अब सबैजनाले भन्यो त्यहाँ चाहिँ एउटा फुङ्खार जान्ने हुनुहुन्छ त्यसरी भन्नुभयो क्या। अब त्यहाँनिरबाट त्यो अनि मम्मीलाई त एकदम गाह्रो गाह्रो झन् झन् गाह्रो भयो है। अनि त्यो सेलेले त्यो हाम्रो गाउँभन्दा पारिपट्टि गाउँमा चाहिँ त्यो सेलेले भन्ने गाउँ थियो क्या। अनि त्यहाँको चाहिँ एउटा सेलेलेको थामी भन्ने दाइले चाहिँ एकदम फुङ्खार जान्ने रे, उहाँले चाहिँ एकदम बुझाउनुहुन्छ अरे त्यस्तो कुरामा, अनि ठिक पनि पार्नुहुन्छ अरे भनेर भन्नुभयो। अनि जस्तै मेरो दाइको छोरा भतिज एकचोटि यस्तो कस्तो पनि रोएको रोए रोएको रोए मात्रै गर्ने क्या, सानोमा रोएको रोए। अनि हस्पिटल ल्याएर तपाईँको काठमाडौँ ल्याएर अपरेसन पनि गर्दा नि त्यो ठिक नभयो क्या। त्यो यहाँ डक्टरहरूले चाहिँ त्यो भित्र के भएको खोइ समथिङ मलाई त्यो थाहा याद भएन त्यति, त्यो के भएको भनेर अपरेसन गर्दा पछि चाहिँ त्यो दाइले गरेपछि अनि त्यो रुन छोडेको थियो क्या, त्यो बुझाउनु छोडेको थियो, बुझाएपछि चाहिँ रुन छोडेको थियो। अनि त्यो त्यही सबैले त्यही भन्नु उही ल्याउनुपर्छ, नभए मान्छे काम लाग्दैन है, काम लाग्दैन भन्यो। मम्मी एकदम गाह्रो भइसकेको थियो कि मम्मीलाई। अनि त्यसो भइसकेपछि जानुभयो तपाईँको होइन। अनि कस्तो भने अब उ गर्नुभयो होइन, अनि सबजना लिन पठाउनु भयो। अनि अलि टाढै थियो त्यहाँनिर, अब खोलामा पनि राम्रो पुल पनि थिएन अरे क्या, त्यो खोला तर्नलाई चाहिँ राम्रो खालको पुल पनि नभएको भएर अलि दुई तिनजनै जानुपर्ने त्यहाँनिर जाँदा चाहिँ। अनि दुई तिनजना गएर लिएर आउनु भएछ क्या, उहाँलाई लिएर आउनुभएछ। अनि उहाँले त्यो भनौँ न अब चिन्ताहरू बसेपछि उहाँले ठ्याक्कै थाहा पाउनु भयो कि कोही मान्छेले चाहिँ उसलाई उठाएर लगाइदिएको छ अरे, जस्तै उसलाई चाहिँ बिगार पारिदियो, जस्तै मम्मीलाई चाहिँ बिगार पारिदिएछ क्या कसैले उठाएर, उहाँले ठ्याक्कै भन्नुभयो। अनि यो ल म यहीँनिर ल्याएर नचाउँ, म यहीँनिर बोलाएर म नचाइदिन्छु त्यो मान्छे भनेर भन्यो क्या उहाँले। अनि अब त्यस्तो भन्दा नि के गर्नु भन्यो। अनि त्यो बेलुका चिन्ता बस्ने भन्यो। अनि उहाँले चाहिँ जस्तै भनौँ न एउटा कालो बोको पनि ल्याऊ, ए अरू अरू पनि पेस्या छ, यसलाई भोग दिनुपर्छ, एउटा कालो बोको अनि एउटा कालो कुखुराको पोथी ल्याऊ भनेर भन्नुभयो।
अनि त्यो ठिक पार्यौँ, सबै ठिक पार्यौँ। त्यो अब उहाँले त्यो बोका चाहिँ सायद त्यो चाहिँदैन नि थियो होला, त्यो भनौँ त्यो मान्छे गाउँलेहरू सब जम्मा हुन्छ, अनि अब त्यसलाई अब काटेर गएपछि यसो प्रसाद खान्छन् भनेर त्यो पनि आइडिया लाउँछन् रे क्या जान्नेहरूले। तर त्यो चाहिँ के हो त्यो भगवान् जानोस्, मलाई पनि थाहा छैन। उहाँले माग चाहिँ त्यसरी गर्नुभयो अनि ल्याउनु भयो। उहाँले जहाँ जाँदा नि कालो बोको चाहिँ काट्नै हुन्थ्यो अरे क्या, फेरि उहाँको त्यो नियम नै क्या त्यस्तो, जे बुझाउँदा पनि बोक्सी लाग्यो डाइनी लाग्यो जस्तो अरू भूत लागोस् उहाँले त्यो चाहिँ गर्ने रहेछ, त्यो पछि थाहा भयो। अनि भइसकेपछि अनि ल्यायो, सबै ठिक पार्यो। अनि बेलुका चिन्ता बस्ने भनेपछि सबजना गाउँले भनौँ न गाउँको मान्छेहरू सबैजना गाउँ आए त्यो बोका सोका पूजा गर्ने। त्यहाँ ठुलै चिन्ता हुँदैछ, अर्को गाउँबाट अब अर्को पारिपट्टिबाट चाहिँ झाँक्री ल्याएछ भनेपछि आए। अनि तपाईँको त्यो दिदी पनि आउनुभएछ क्या, जुन दिदीले गर्दा चाहिँ त्यो त्यस्तो भएको थियो, त्यो उहाँ पनि आउनुभएछ। अनि त्यहाँबाट उहाँ चिन्ता बस्न थाल्नुभयो है, लगभग 11:30तिर चाहिँ ठिक पारिसक्नुभयो क्या उहाँले। त्यो खल्लो फुल्लो हालेर त्यो आँगन पुरै रिङ्गाउनु भइसक्यो क्या, त्यो पुरै त्यो के के हो के के हो के के चाहिने चाहिने हो नि होइन। अनि त्यो ध्वजा पुरै झिलिमिली बनाउनु भयो। मम्मीलाई त गाह्रो भइरहेछ है, झन् गाह्रो भइरहेछ, म ठिक पार्छु भन्नुहुन्छ है। अनि त्यसरी गर्नुभयो। गरिसकेपछि अनि उहाँले अब त्यो 11:30 लगभग 12 बज्न त्यस्तै 10 मिनट जस्तो मात्रै बाँकी छ होला, 11 भनौँ न, त्यति बेरबाट उहाँले चिन्ता गर्न थाल्नुभयो क्या, त्यति बेर पो। अनि उहाँले चाहिँ त्यो घन्ट माला ढ्याङ्ग्रो स्याङ्ग्रो सब लाउने रहेछ क्या, तपाईँको त्यो खुट्टामा सुद्धा नि हुँदो रहेछ उहाँहरूको त्यो लाउने कुरा क्या, त्यो लाउने कुरा। अनि त्यहाँबाट ढ्याङ्ग्रो बजाउनु भयो, ए फलाक्नु भयो मजाले कामेर टक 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 कामेर है, त्यो हेर्नेलाई पनि मजा क्या, त्यो जुन त्यो उहाँले बुझाइरहेको हेर्नेलाई पनि मजा होइन। अनि त्यसरी मजाले कामेर गरिरहनु भएको थियो है, चिन्ता गरिरहनु भयो उहाँ। अनि त्यो आँगन पुरै नाच्नुभयो क्या उहाँ, नाच्दै घुम्दै त्यो ढ्याङ्ग्रोको यस्तो चुच्चो हुँदो रहेछ, त्यो चुच्चोले मम्मीको यस्तो टाउकोमा छुँदै उ गर्दै, अनि दिदीले समातिरहनु भएको छ मम्मीलाई। म त अब बच्चै मान्छे अलिकति साइडमा बसेर हेरिरहेको छु। अनि त्यसरी घुमेर है उ गर्नुभयो। त्यो गर्दा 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 अनि उहाँले भन्नुभयो कि मम्मीलाई अब तपाईँलाई निन्द्रा लाग्छ, अब एकैछिनमा झप्प छोप्या जस्तो हुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई चाहिँ तपाईँको यो के के लागेको छ, यो डाइनी बोक्सी के के लागेको छ, अब मैले सब निकाल्छ, अब यहाँनिर को छ बोक्सी यो गाउँमा, मैले यहाँ ल्याएर नचाउँछ भनेपछि ठ्याक्क मैले चाहिँ अब मेरो आँखा चाहिँ त्यो हाम्रो घरमा त कुरा भइरह नि त त्यही दिदी भनेर, त्यही दिदीले बिगारे भनेर ठ्याक्क मेरो आँखा त्यो दिदीपट्टि गयो। हेर्नुहोस् त्यो दिदीको एक्सप्रेसन नै चेन्ज भयो क्या, त्यो उहाँले त्यो झाँक्री त्यस्तो भनेर बटङटङ कामेर नाच्न थालेपछि एक्सप्रेसनै चेन्ज भयो होइन। अनि त्यो जुन त्यो उहाँको श्रीमान भन्नु चाहिँ हाम्रो बुबाले नि भनौँ न साइनोले चाहिँ उसलाई के के पो भन्नु पर्थ्यो अरे भन्दै हुनुहुन्थ्यो, जस भाउजू भाउजू भन्नुहुन्थ्यो क्या, साइनोले हो क्या केले हो त्यो दिदीलाई चाहिँ भाउजू भाउजू भन्नुहुन्थ्यो। अनि उमेर चाहिँ अब कस्तो त्यो झनै हाम्रो बुवा सेम सेम थियो क्या, त्यो दाइको उमेर चाहिँ अलिकति 6 महिनाको कतिले मात्र जेठो भने कि के समथिङ, अब त्यो एक्ज्याक्ट थाहा भएन मलाई होइन। अनि त्यसो भनेर भनिसकेपछि अनि त्यहाँबाट उहाँ जान खोज्नुभयो क्या, घर जान खोज्नुभयो होइन। घर जानु म के समथिङ टाउको दुख्यो कि समथिङ के भनेर म जान्छु भनेर भन्नुहुन्छ। अनि उहाँले दाइले बस्नु बस्नु अब यत्रो भएपछि चिन्ता सकेर जाने भनेर ठुलै स्वरले भनिदिनु भयो कि सबैको अगाडि। अनि ठुलै स्वरले भन्नु सबैको आँखा त्यो दिदीप्रति परेको है। अनि त्यहाँनिर नि अरू दिदीहरूले नि भन्यो बस्न त है बस, माइली हो कि साइली के समथिङ भन्थ्यो होइन अरूले चाहिँ। अनि बस्नै बस, अब प्रसाद खाएर जा, अब कालो बोको पूजा गर्नै पाइन्छ भनेर भन्नुभयो होइन। अनि भनिसकेपछि त अनि त्यो दिदीलाई के गरौँ गरौँ भयो क्या, त्यो अब छटपट्टि त लगाइरहेछ, उठेर हिँडौँ हिँडौँ भइरहेछ होइन। अनि त्यो दिदी छटपट्टि लगाइरहेछ, अनि त्यहाँनिर बसिरहनु भयो है। त्यति गरेर अनि उहाँले चिन्ता गर्नुभयो, झन् गर्नु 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 भइसकेपछि अनि त्यसपछि उहाँ बस्नुभयो, झाँक्री बस्नुभयो। त्यसपछि चामल लिनुभयो कि यस्तो चामल मुठाएर अनि त्यो चामल सर फुक्नुभयो। अनि मम्मीपट्टि हान्नुभयो क्या, झ्यामका झ्याम हान्नुभयो। हानिसकेपछि अब म अब बोलाउँछु है त, तिमीलाई कसले के गरेको अब बोलाउँछु भनेपछि मेरो चाहिँ आँखा त्यो दिदीप्रतिबाट छुटेकै छैन क्या, त्यो दिदीप्रति नै छ क्या मेरो आँखा चाहिँ। अनि छुटेकै छैन, नछुटिसकेपछि अनि अब बोलाउँछु भन्न थाल्नु भइहाल्यो है। त्यो दिदी डराइसकेको छ क्या, त्यो अलरेडी डराइसकेको छ। अब कस्तो अरे भने अब बोक्सीको मन्त्रभन्दा झाँक्रीको मन्त्र एक स्टेप बेसी हुन्छ अरे, झाँक्रीले तर लाउँछ अरे भने जस्तो। अनि त्यसपछि अनि उहाँ काम्नुभयो, मस्त काम्नुभयो है, त्यहाँ ए बोलाउनु थाल्नुभयो, बोलाउनु थाल्यो। अनि मेरो आँखा परिरहेछ कि त्यो दिदीको यस्तो घुँडा सर हल्लिरहेछ क्या, थिर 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 हल्लिरहेछ। त्यो दिदीले कसरी कन्ट्रोल गरिरहेछ, त्यो दाइलाई पनि जम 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 घर जाउँ पारिरहेछ क्या त्यो दिदीले। त्यो दाइ मानेको छैन, दाइलाई थाहा छैन फेरि आफ्नो शिरमा त्यस्तो छ भने थाहा छैन है। अनि थाहा नभएपछि अनि त्यो भइरहेछ क्या, उहाँको खुट्टा लक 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 कामिरहेछ। मैले वाच गरिरहेको छु, अब यहाँ आउँछ है त, तपाईँको सामुन्ने आउँछ, तपाईँलाई यो गर्ने, यो चुस्ने, तपाईँलाई यो गर्ने, यो ज्यानहरू काक्रा कुक्रुक बनाउने मान्छे यहाँ अगाडि आउँछ तपाईँलाई भनेर भनिरहनु भएको छ है। गर्नुभयो निकै बेर, एक घन्टा जति त्यस्तो भन्नुभयो। त्यसपछि उहाँले त्यो मानोमा चाहिँ बत्ती बालेर राख्नु भएको थियो क्या, त्यो ठ्याक्क बिच चामलमा मानोमा बत्ती बालेर राख्नु भएको थियो। अब हेर्नुहोस् यो बत्तीमा जस्तै मानिलिउँ यो बत्ती ट्याक्कै हरियो हुन्छ है, तपाईँको आएपछि त्यो आउन लागेपछि हरियो हुन्छ है भनेर भन्नुभयो। अनि सबको आँखा बत्तीप्रति गयो, तर मेरो त्यो बत्तीमा थिएन क्या, आँखा बत्तीमा थिएन, म त्यो दिदी हेरिरहेको थिएँ, त्यो दिदीलाई वाच गरिरहेको थिएँ होइन। अनि उहाँ कामिरहनु भएको छ, मस्त कामिरहनु भएको छ होइन। कामिरहिसकेपछि अब भनौँ न हुन्छ नि त, नभन्दै त्यो एकैछिनपछि त्यो बत्ती हरियो हुँदै आयो क्या, कलरै चेन्ज भयो भने बत्तीको है। अनि मैले नि हेरेँ होइन कति कलर चेन्ज भयो, अब मैले यसलाई ठिक पार्छ भनेर उहाँसँग यस्तो त्यो सानो खालको कर्दो टाइपको खुकुरी हुँदो रहेछ क्या। अनि त्यहाँदेखि उहाँ कामिरहनु भएको छ, कामिरहनु भएको छ, मस्त कामिरहनु भएको छ होइन। अनि त्यो बत्ती हरियो भएपछि उहाँले छ्राट्टै काट्नुभयो क्या, त्यो बत्तीलाई छ्राप्पै काट्नुभयो, त्यो बत्तीको कलर भ्याट्टै चेन्ज भयो क्या, फेरि त्यो येल्लो कलरमा बदलिहाल्यो क्या त्यो बत्तीको कलर। अनि बदलिसकेपछि त्यो दिदीले कस्तो त्यो दिदी क्या अबै भने जस्तो कस्तो चिच्याउनु भयो क्या त्यो दिदी जुन बसिरहनु भएको थियो त्यो दिदी चिच्याउनु भयो। सायद त्यो दिदीको त्यो कम्मरतिर काहीँ लाग्यो जस्तो लाग्यो मलाई त्यो बत्ती काट्दाखेरि। त्यस्तो हुन्छ अरे नि त, जस्तै बोक्सी बिरालो छ भने बोक्सी बिरालोलाई मारिदिएको छैन भने उहाँ त्यो बोक्सी नै मर्छ अरे क्या, त्यस्तो हुन्छ अरे तपाईँको है। अनि त्यो भएपछि त्यो दिदी कस्तो झस्याङ्ग हुनुभयो, मेरो मात्र वाच छ अरू कसैले छैन, तर त्यो दिदी चिच्याएको अरूले पनि सुन्नुभयो जस्तो लागिरह मलाई नि होइन। अनि वाच छ, अनि उहाँले त्यो बत्ती काटेपछि त्यो बत्ती अर्कै भयो। त्यसपछि फेरि काम्न थाल्नुभयो, अब त अगाडि आइज, मेरो अगाडि आइज, को हो सामुन्ने, तैँले किन गरिस् यस्तो भनेपछि एकैछिन उहाँ त्यो मजाले जटटट्ट कामेर त्यसो भनिरहनु भएको थियो होइन, त्यस्तो भनेर भनिरहनु भएको थियो उहाँ आफै कामिरहँदा। त्यसपछि त त्यो दिदी त यति लामो जिब्रो निकालेर क्या हुर्र काम्दै त्यो कन्ट्रोलै भएन क्या, त्यो दिदीलाई कन्ट्रोलै भएन होइन। नभइसकेपछि त्यो डटङ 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 काम्दै होइन ठ्याक्कै आउनुभयो क्या, आएर त त्यो बत्ती त स्याप्पै टिपेर सलक्कै निल्नुभयो क्या त्यो दिदीले। अनि कामेर ए उल्का गर्नुभयो। अनि त्यो दाइ झाँक्री दाइ त उठेर त च्याप्पै उहाँको त्यस्तो यस्तो कठालामा समात्नुभयो क्या, त्यो दिदीको कठालामा समात्नुभयो। अनि तँ हो कि होइन बोक्सी, तैँले के गरिस् यस्तो भनेपछि त्यो दिदी त्यो एकैछिन त बोलेकै थिएन, आएर ऊ गरिरहेको थियो, चिच्याइरहेको थियो, जिब्रो नि यत्रो डरलाग्दो दाले निकालेर सब गाउँको मान्छे चकित, हेर्नुहोस् है गाउँको मान्छे सबै चकित भयो, सबैजना उठेका छन्, त्यो बसेर सुनिरहेको थिएँ, सबजना उठे। त्यहाँ त अब खोइला खोइला भन्नु थालिहाल्यो नि। अनि त्यो दाइ त कालो अनुहार लाएर, त्यो दाइलाई त बरु केही पनि थाहा रहन्छ, अनि त्यो कालो अनुहार लाएर अर्कै फेस बनाइसक्नुभयो दाइले है। अनि सबजना उठे, त्यो गाउँको मान्छेहरू पनि सबजना उठे। त्यसपछि उहाँलाई रिन्नी र फिनी बनाउनु भयो। अनि उहाँले त तपाईँको भन्नुहुन्छ नि, अब त्यो अब मैले कुरा गर्दा गर्दै निकालिहालेँ है, उहाँले त्यो उहाँको त्यो पैताला हुन्छ नि, त्यो पैतालाले त्यो उहाँलाई भुइँमा राखेर पैतालाले उहाँको निधारमा छोइदियो क्या, निधारमा छोइदियो। अनि तपाईँको त्यो पैताला ला मेरो यो पैताला चाट भन्नुभयो, त्यो बोक्सी त पुरै त्यो भनौँ न त्यो कामेर हाँ गरेर त्यो जिब्रोले क्या सुइँका सुइँ त्यो पैतालै चाट्ने क्या, त्यस्तो भएको होइन। अनि त्यस्तो भयो। त्यसपछि ल बोल अब तँ अब सत्य हो कि होइन, तँ बोक्सी हो कि होइन, तँ के हो कि होइन भनेर बोल भनेर भनिसकेपछि होइन, अनि चटटट्ट काम्दै बोल्न थाल्नुभयो क्या, हो म यो फलाना हो, मलाई यस्तो यस्तो कुरामा रिस उठेको थियो, मलाई यस्तो भएको थियो, मैले त्यही भएर चाहिँ मैले यसलाई लगाइदिएको हो, पेसिदिएको हो म त्यो भनेर के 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 भने उहाँले माफी माग्यो क्या त्यो मन्त्रमा। उहाँ नि काम्दै ए यहाँ गर्दा अब तँ छोड्छस् कि छोड्दैनस् भन्दै होइन। अब अनि त्यो दाइले चाहिँ ल तातो पुन्यौ त यसलाई, अब यसलाई डाम्न पर्छ भनेर भन्न थालिहाल्नु भयो होइन त्यो झाँक्री दाइले। ल अनि त्यो भनेपछि त अनि त्यसले के जुन त्यो दिदीले पढ्दैन मलाई यो गर्नु भने त्यो गुवा गुवा त्यहीँ रुन थाल्नुभयो क्या, मस्त त्यहीँ रुन थाल्नुभयो। रुन थालिसकेपछि चाहिँ अनि के भन्नुभयो भने उहाँले अनि त्यो के मन्त्र सन्तर गरिरहनु भएको छ, एउटा मन्त्र बेसी हुन्छ अरे उहाँहरूको भनेर त्यसलाई जप्दै हान्दै जप्दै हान्दै गऱ्यो। अनि त्यो दिनभर अनि त्यसले अब तैँले गाउँमा दुःख दिन्छस् कि दिँदैनस् भन्यो। अनि उहाँले के भन्नुभयो भने म सिक्दैछु, म यस्तो यस्तो विद्या मलाई कसले त्यहाँ गाउँको अर्को एकजनाको नाम लिनुभयो क्या, उसले चाहिँ मलाई सिकाइरहेछ, मलाई उसले अचकल्टोमा छोडेको भएर मैले यो फुकाउन सक्दिनँ समथिङ के के भन्यो। अनि तैँले नफुकाएर हुन्छ, तैँले लाग्यो जसरी हुन्छ फुका अब यो गरेर के के भनेर भन्नुभयो है। अनि भनेपछि उहाँले अनि त्यो ल म छोड्छु अब यसलाई यो यसको शरीरबाट म जान्छु, म छोड्छु, म अब यस्तो गर्दिनँ भनेर के के घुँडा टेकेर माफी माग्न लगाएर है त्यस्तो गर्नु। त्यो दिनबाट चाहिँ उहाँलाई त्यो अनि उहाँले त्यसरी भन्नुभयो होइन, त्यो भनेपछि चाहिँ अब मैले छोड्छु यान त्यान त्यो सब भन्नुभयो भनेपछि अनि गाउँको मान्छे चकी त्यो दाइ त अँध्यारो अनुहार लाएर है अनि उल्कै भइहाल्यो नि त्यो दाइलाई त। अब आफ्नो श्रीमती त्यस्तो रहेछ भनेपछि त अब कस्तो हुन्छ भन्नु न, अब हामी त्यो दाइको ठाउँमा हामी भए पनि कस्तो हुन्छ। अनि त्यस्तो भएपछि उहाँलाई एकदमै गाह्रो भइसक्यो है। अनि अब भएपछि अनि बल्ल बल्ल अनि त्यो झाँक्री दाइले के के गरेर अनि त्यो उसले माफीमा घुँडा टेकेर माफी मागेपछि छोडिदिनु भयो क्या, त्यो कपालसम्म छोडिदिनु भयो। कपाल त त्यो झाँक्री दाइको हातमा त यति त कपाल आएको थियो भने। अनि त्यो त्यस्तो भइसकेपछि अनि अब के गर्ने, अब त्यो गाउँको मान्छेले त अब सबले थाहा पायो भन्ने भयो नि त। अनि भइसकेपछि अनि त्यो एकछिन छोडेपछि त त्यो दिदी नर्मल, त्यो लासले हिँडिहाल्यो नि, त्यो दिदी त हिँडिहाल्यो क्या, फटाफट घर गइहाल्यो। अनि त्यसपछि गयो त्यो, अनि त्यो दिन अनि त्यो खोल्सामा, त्यो जुन खोल्सामै लगेर यहाँ कहाँ छ अलिकति भुतिया ठाउँ जस्तो त्यस्तो उहरू लाने भने अनि खोल्सै देखायौँ। अनि खोल्सामा लगेर त्यो बोकासोका पूजा गऱ्यो, ऊ पोथी सोथी भएर। अनि भोलिपल्टबाट मम्मीले जस्तो खाना नि मन नगर्थ्यो क्या, खायो कि भमिट गरिहाल्ने उल्टी गरिहाल्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि खान थाल्नुभयो क्या, खानाहरू पनि भोलिपल्टबाट अलिअलि खाना नभए 7-8 दिनमा रिकभर भयो क्या, मम्मी राम्रो भयो क्या। अनि त्यस्तो हुँदो रहेछ गाउँघरमा पनि त्यस्तो हुन्छ, नहुने होइन। उहाँहरूले चाहिँ चाहेर होइन जस्तै सिक्ने नै हुन्छ अरे क्या, यस्तो सिकाउँछ भने नि जस्तै आमालाई छ भने छोरीलाई सिकाइदिने, बुहारीलाई सिकाइदिने, त्यस्तो गर्छ अरे गाउँघरतिर चाहिँ भन्ने कुरा सबैले सुनिरहने हुन्छ, भनिरहने हुन्छ। र यो कथा चाहिँ कस्तो भने मैले भन्न चाहिँ तपाईँलाई मेरो कथा भनेर भने, तर यो मेरो जीवनमा घटेको कथा होइन। मैले अरूको क्यारेक्टर चाहिँ तपाईँहरूमा निभाइरहेको हो र उहाँले पनि नाम नखुलाउनु भन्नुभएको छ है, उहाँले पनि नाम नखुलाउनु भन्नुभएको छ र ठाउँको नाम पनि नखुलाउनु भन्नुभएको र हामीलाई कथा मात्रै पठाउनु भएर चाहिँ मैले चाहिँ अब मेरो ठाउँको नामहरू जोडिदिएँ त्यहाँ एक दुईवटा चाहिँ होइन। जस्तै अब भनौँ न यो माने धारो भने उहाँले चाहिँ धारोको अर्कै नाम लिनुभएको थियो, तर मैले चाहिँ मेरो गाउँको माने धारो नाम जोडिदिएको छु होइन। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु तपाईँहरूप्रति, के कस्तो लाग्छ पक्कै पनि कमेन्ट लाइक गरिदिनु होला। र यो कथा चाहिँ अरूले पठाउनु भएको हामीलाई वाट्सएप मार्फत, उहाँले नाम पनि नखुलाउनु भन्नुभयो र त्यस्तो समेत भएको छ अरे उहाँको गाउँमा है, त्यस्तो हुन्छ अरे। अब कतिपयलाई अब त्यही गाउँकै मान्छेले सुन्नुभयो भने त तपाईँहरूलाई थाहा पनि हुन्छ होला होइन। अब कस्तो भने त्यस्तो हुन्छ बोक्सी, हाम्रो गाउँमा पनि छ त्यस्तो हुन्छ, बोक्सीहरू नहुने होइन। तर कस्तो भने कोहीको चाहिँ अब नजर लाग्ने मात्रै बोक्सी पनि हुन्छ अरे, कोहीको चाहिँ अब मन्तरै लाग्ने, कोहीले चाहिँ बिगारिदिन्छ अरे पनि। अनि यो बिरालोलाई नै खेलाउने एउटा हतियार चाहिँ बोक्सीको हतियार भन्ने चाहिँ बिरालो नै हो अरे क्या, बिरालोलाई नै त्यो एउटा हतियार मानेर चाहिँ त्यसरी लगाइन्छ अरे सबैले भन्ने कुरा चाहिँ अब गाउँघरतिर हुन्छ। अब कतिपय त अब काठमाडौँमा बस्ने भने नि अब गाउँघरकै मान्छे हो, प्रायलाई थाहा हुन्छ। जस्तै हाम्रो यो 3 करोड जनता जुन हाम्रो नेपाली छौँ नि, त्यतिमा चाहिँ प्रायलाई नै थाहा हुन्छ क्या, प्रायलाई जस्तै 2 करोडलाई नै थाहा हुन्छ बोक्सीहरूको विषयमा, ऊहरू विषयमा। अब कति कुरा त अब कानुनले भन्न पनि दिँदैन, यसलाई फलाना बोक्सी तिलाना बोक्सी भनेर भन्न पनि दिँदैन। त्यो भएको कारणले पनि मान्छेले भन्दैनन्, खुलेर उ गर्दैनन्। अहिले पनि गाउँघरतिर चाहिँ छ त्यो हुन्छ नै, लाग्छ नै त्यस्तो चाहिँ। अब मन्त्रहरू लाग्ने उ गर्ने, भेट दिने, तपाईँको त्यो उहाँले दिएको त्यो मन्त्र गरेर दियो भने त्यो खाना खायो भने चाहिँ हाम्रो पेटमै त्यो केही न केही जिउत बन्ने, त्यस्तो त हाम्रो गाउँमा त कतिजनालाई भएको छ। हस्पिटल आएर रोग केही पनि छैन, केही पनि देखाउँदैन होइन। र अनि फेरि पुरै गाह्रो हुने। अनि पछि त्यो झाँक्रीले अनि त्यो गाउँघरतिरको मान्छेले त्यो भेदको औषधि खुवाएपछि सलक्क दिशाबाट जान्छ क्या, दिशाबाट जान्छ, तर त्यो जिउत नै निस्किन्छ क्या। त्यो कति त भएको छ, त्यो त खुद भएको छ होइन। त्यस्तो नि हुन्छ हेर्नुहोस् है। त्यही भएर मलाई चाहिँ विश्वास लाग्छ। अब हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि कमेन्टमा सल्लाह सुझाव दिनुहोला। यति भन्दै म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र म भोलि आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते।